नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको वृद्धि र ह्रास भन्ने पाठको वृद्धि भन्ने खण्ड लिएर उपस्थित भएको छु र यस खण्डमा एक्सर्साइज 3.1 को क्वेसन नम्बर ख हल गर्न गइरहेको छु। अब यहाँ क्वेसन नम्बर खमा के के दिएको छ त्यो हेरौँ। यहाँ क्वेसन नम्बर खमा एक वर्ष अगाडि रु 1500 मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। एक वर्ष अगाडि रु 1500 मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो, अर्थात् 25 केजी चामलको एक वर्ष अगाडिको मूल्य रु 1500 रहेछ। अब वार्षिक 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोरालाई कति पर्छ? वार्षिक वृद्धि दर 10% भएको अवस्थामा यो 25 केजी चामलको बोरालाई अहिले कति पर्छ भनेर क्वेसन राखिएको छ। अब यसको लागि हामी सोलुसन गरौँ। सोलुसन लेखौँ यहाँ, त्यसपछि यहाँ पनि लेखौँ र जे जे दिएको छ त्यो तथ्यलाई हामी यहाँ लेखौँ। यहाँ एक वर्ष भनेको समय हो, त्यसैले मैले यहाँ समय लेखिहालेँ। समय यसलाई हामी टीले जनाउँछौँ। टी is equal to एक वर्ष लेखौँ। अनि त्यसपछि यो रु 1500 के हो त? यो रु 1500 भनेको यो 25 केजी चामलको बोराको एक वर्ष अगाडिको मूल्य हो, अर्थात् चामलको बोराको सुरुको मूल्य भनौँ यसलाई हामी। यसलाई हामीले P0 ले जनाउनेछौँ सुरुको मूल्यलाई। P0 is equal to रु 1500 छ। त्यसपछि हामीलाई यहाँ 10% दिएको छ, यो भनेको वृद्धि दर हो। यहाँ हामी वृद्धि दर पनि लेखौँ। वृद्धि दर R is equal to 10% पनि लेखौँ। त्यस पछाडि अहिले यो 25 केजी चामलको बोरालाई कति पर्छ भनेको, अर्थात् एक वर्ष अगाडिको चामलको बोराको मूल्य रु 1500 छ। अब एक वर्ष पछाडिको अर्थात् अहिले चामलको बोराको मूल्य कति होला भनेको छ। त्यसैले हामी यहाँ लेख्छौँ अहिलेको चामलको बोराको मूल्य। यसलाई हामी P1 ले जनाउला, किन भन्दाखेरि एक वर्ष अगाडिको P0 ले जनाउँछौँ र एक वर्ष पछाडिको चामलको मूल्यलाई हामी P1 ले जनाउँछौँ। यहाँ हामी 25 केजीको चामलको बोराको मूल्य भन्दा पनि हुन्छ, is equal to what भनिदिउँ। र अब सूत्र अनुसार के छ त सूत्र, यो वृद्धिको सूत्र अनुसार के छ भन्दाखेरि हाम्रो सूत्र PT is equal to P0 into 1 plus R upon 100 power T छ। यहाँ PT भनेको अहिलेको मूल्य भनेको, अर्थात् T वर्षपछिको मूल्य भनेको हो। अब T को ठाउँमा हाम्रो यहाँ 1 लेख्ने छौँ हामी। 1 लेख्दाखेरि एक वर्ष पछाडिको मूल्य हुन्छ। PT भन्नाले T वर्षपछिको मूल्य हो, तर यहाँ T को ठाउँमा हामी 1 लेख्यौँ भने एक वर्षपछिको मूल्य हुनेछ। त्यसपछि यहाँ और लेखौँ र PT भएको ठाउँमा 1 लेखौँ is equal to P0 भएको ठाउँमा अहिले P0 नै रहन दिउँ, 1 प्लस R भएको ठाउँमा पनि R नै लेखौँ, पावर T को ठाउँमा 1 लेखौँ। अर्थात् P0 भएको ठाउँमा र R भएको ठाउँमा मान राख्दा पनि हुन्छ, कुनै फरक पर्दैन। और लेखौँ यहाँ P1 is equal to हामीलाई P1 नै हो चाहिएको, P0 भएको ठाउँमा हामी रु 1500 लेख्नेछौँ, रु 1500 इन्टु 1 प्लस R भएको ठाउँमा हामी 10 लेख्नेछौँ। यहाँ आर दिएको छ 10% बाई 100 को ठाउँमा 100 नै लेख्नेछौँ र त्यसको पावरमा टी भएको ठाउँमा 1 लेख्नेछौँ। किन भन्दाखेरि एक वर्ष पछाडिको मूल्य निकाल्नु छ हामीले। Is equal to लेखौँ हामी सिधै रु 1500। त्यसपछि हामी यहाँ 1 प्लस 10लाई 100ले डिभाइड गर्दाखेरि 0.1 हुन्छ, त्यसको पावरमा पनि 1 नै लेखौँला हामी। Is equal to रु 1500 हामीलाई दिएको छ इन्टु 1.1 पावर 1 भनेको 1.1 नै हो। अब त्यो 1.1लाई हामी 1500ले गुणन गरौँ, is equal to रु कति भयो हेरौँ त्यहाँ। अब 1500लाई 1.1ले गुणन गरौँ, 1500 गुणा 1.1 भनेको रु 1650 हुन्छ, 1650 हुन्छ। अब यो नै हाम्रो उत्तर हुन्छ। किन भन्दाखेरि एक वर्ष अगाडिको चामलको बोराको जुन 25 केजीको चामलको बोरा थियो त्यसको मूल्य रु 1500 थियो भने त्यसको एक वर्ष पछाडि 10% दरले वृद्धि हुँदाखेरि त्यो चामलको बोराको मूल्य रु 1650 हुन्छ। यो नै त्यसको आन्सर हुनेछ, यसलाई आन्सर हुनेछ। अर्थात् एक वर्षपछिको चामलको बोराको मूल्य रु 1650 हुन्छ। यो नै आन्सर। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र पहिलोचोटि यस च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।